बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
कस्तो राम्रो राम्रो फुल हेर्न। मलाई पनि घरमा लानुपर्ने थियो यार फुलहरू,
के को बोट?
नयाँ नयाँ फुलहरू लानुपर्ने छ क्या, त्यो सयपत्रीहरूको त्यो तिहारको लागि क्या, सयपत्रीहरू फुलहरू लानुपर्ने थियो यार घरमा। घरमा त्यो सुन्तलाको बोट पनि लिएर आऊ भन्दै हुनुहुन्थ्यो।
सुन्तलाको बोट रे?
दसैँ लाग्न लाग्यो नि त, अब फुल्ने टाइम फल्ने टाइम हो नि त सुन्तलाहरू। अनि त्यो हुन्छ नि सानो सानो त्यो हाइब्रिडवाला क्या, हाइब्रिडवाला जाने हो नर्सरीमा।
हाइब्रिड वाला? जाने अहिले?
अँ अँ
साँच्ची जाने? ल जाऊ जाऊ। ओके, सो हामीहरू अहिले चाहिँ
शङ्खमूलतिर
शङ्खमूलतिर नर्सरी खोज्दै जान लागेको, अनुषाको लागि एउटा फुल किन्नको लागि है। So let's go.
कताबाट जान्छु
अगाडिको गल्लीबाट ल,
कुन यो?
योभन्दा अगाडिको। सो हामीहरू चाहिँ अहिले यहाँबाट शङ्खमूलको बाटो हुँदै प्रभु ब्याङ्कको गल्लीबाट भित्र छिर्यौँ भनेदेखि चाहिँ अलिकति अगाडि आएर you can C यहाँनिर हाम्रो सनफ्लावर नर्सरी भनेर बोर्ड आउँछ र त्यो सँगसँगै हाम्रो अनमोल ब्याङ्क्वेट पनि छ। र यहाँ भित्रबाट हामीहरू गयौँ भनेदेखि चाहिँ हामीहरू नर्सरीमा पुग्छौँ। New sunflower nursery. हामी अब यहाँ फुल हेर्न जान लागेको छौँ।
फुल
फ्लावर्स एभ्रिवेयर, फ्लावरै फ्लावर। कति थरी थरीको फुलहरू रहेछ।
म चाहिँ पुतली, यो फुलबारीको पुतली हो म, पुतली।
मेरिगोल्ड।
मलाई घरमा कागतीको बोट, अनि त्यसपछि सुन्तलाको बोट, अनि त्यसपछि हाइब्रिड बोट हुन्छ नि त, अहिले त सानो सानो आउँछ नि गमलामा पनि फलाउन मिल्ने क्या। अनि त्यसपछि अम्बाको बोट लिएर आऊ भन्नुभएको थियो। तर यस्तो प्लान्टहरू मान्छेहरूले रोप्छ नि, अलिकति जाँगरिलो मान्छेले नि मात्रै गर्छ क्या त्यस्तो चाहिँ। हामी जस्तो अल्छीले गर्न सक्दैन, त्यस्तो दुःख, कति स्याहार गर्नुपर्छ, कति माया गर्नुपर्छ है, त्यो सक्दै सक्दैन।
ए अँ, यो त प्याट्रिक होइन?
प्याट्रिक जस्तो ए सुन्तलाको हाइब्रिड बोटहरू छ अरे है। सुन्तलाको यो चाहिँ के अरे, यो सुन्तलाको, यो चाहिँ
ए सुन्तला हो त्यो। यतापट्टिको चाहिँ यो जुनार हो, यो साइडमा,
त्यो जुना कस्तो झुक्क्यो,
यो साइड।
प्लान्टै चिनेको छैन क्या एउटा नि।
के को बोट हो?
सुन्तलाको स्योर अब दसैँमा त्यो कागतीको
स्योर हो? अनि यो के हो त त्यसो भए? यत्तिकै गफ हान्ने तिमी?
मैले अघि दाइलाई सोधिसकेँ सबै। मलाई कागतीको बोटमा काँडा हुन्छ भने थाहा थिएन, मलाई बल्ल थाहा भयो।
त्यसरी नै थाहा पाएको?
दाइलाई सोधेर थाहा पाएको। पनि कस्तो रोमान्टिक फिल हुने क्या फुलै फुल देखेर। कोही मान्छे डेटिङ आउनु छ भने नर्सरी आउनुलाई रेकमेन्डेड। पार्कमा पैसा दिनुपर्छ नि त, नेपालमा त फ्री पार्क छैन।
यहाँ त गिफ्ट दिनलाई नै फुलै हुन्छ होइन?
गिफ्ट दिनलाई पनि भयो, कस्तो राम्रो इन्भाइरोमेन्ट, काठमाडौँको बिचमा यस्तो शान्त आनन्दको इन्भाइरोमेन्ट त नर्सरीमै हुन्छ। तपाईँलाई घुम्न नि भयो, प्लान्टहरू किन्न पनि भयो।
नर्सरीमा हिँड्दै जाँदा हाम्रो भेट यहाँको ओनरसँग भयो।
तपाईँको नाम चाहिँ?
मेरो सुमन महाजन।
सुमन महाजन।
हजुर, हामी एकदमै सानो स्केलबाट सुरु भएको थियो। मेरो चाहिँ ड्याडीले स्टार्ट गर्नु बिजनेस हो नि त यो। अनि उहाँ चाहिँ अहिले 5 नारायण भक्त महाजन है, धेरैले चिन्नु पनि हुन्छ नर्सरी फिल्डकोहरूले।
ड्याडीको नाम चाहिँ के थियो? ए हजुर,
तर अहिले चाहिँ उहाँ स्ट्रोक भएर प्यारालाइज हुनुभएको छ रहेछ, सो कन्टिन्यू गर्नु सक्नु भएन। त्यसपछि मैले लिएर आएको 5 इयर्स भयो।
हजुर।
सो ठिकै छ बिजनेस त।
हाउस होल्डको लागि अहिले यो सिजनमा त म्यारिगोल्ड प्लान्टै भयो। त्यो बाहेक पनि इन्डोर प्लान्टहरू जस्तै एयर प्युरिफाइङ प्लान्ट्सहरू छ नि, हाम्रो पिस लिली, एरिका पाम, चामाडोरा एलिगेन्सहरू, अनि त्यसपछि लगाएर सेकुलेन्ट्सहरू हामी बढी बेच्छौँ। अहिले हाम्रो आफ्नै प्रोडक्सन पनि सुरु भएको छ सेकुलेन्ट्सको चाहिँ। अनि सो हामी सकुलेन्ट्स बेच्छौँ। सकुलेन्ट्समा पनि नयाँ नयाँ अहिले चाहिँ प्लान्ट्सहरू पनि ट्रेन्डिङ हुने गरेको छ नि त। जस्तै अहिले हामीले लास्ट टाइम एकदम बेचेको भनेको फिकस लाराटा भन्ने, त्यसको नेपाली नामै छैन।
नेपालीमा के भन्छ त्यसलाई? ए
त्यो हुन चाहिँ हाम्रो यो समी प्लान्टकै फ्यामिलीको हो। त्यो फाइकस लाराटा फिडल लिफ फिग पनि भन्छ, एकदम पपुलर छ कि त्यो। अनि त्यसपछि हामीले जेट जेट प्लान्ट बेच्यौँ। अनि त्यसपछि भेरिगेटेड स्ट्रिङ अफ हार्ट्स, खासै त्यसको नेपाली नामहरू नै छैन, किनभने त्यो नेपाली लोकल बिरुवाहरूमा परेन नि त, सबै बाहिरबाट आएको भयो। सो त्यो चाहिँ एउटा हार्ट जस्तो लिफ, हार्ट सेपको लिफ हुन्छ, त्यसको स्ट्रिङ हुन्छ कि, सो त्यो चाहिँ ह्याङ्गिङ हुन्छ, अनि त्यसलाई चाहिँ नामै स्ट्रिङ अफ हार्ट्स भन्छ। सो त्यो बेच्यौँ। अनि त्यसपछि ल्याएर छ सकुलेन्ट्समा एचिभेरिया भेराइटीहरू थुप्रै नयाँ नयाँ आएको थियो, तिनीहरू बेच्यौँ। बोट बिरुवाको प्राइसहरू हेरी हेरी छ। जस्तै हाम्रो यतैको लोकल यहीँ हामीले आफै प्रोडक्सन गर्ने भने त एकदमै सस्तो छ, तर जस्तै कुनै कुनै चाहिँ इम्पोर्टेड भेराइटिजहरू हुन्छ, नयाँ नयाँ प्लान्ट्सहरू, तिनीहरू चाहिँ अलिकति एक्सपेन्सिभ नै छ। र कति कति प्लान्ट्सहरू त हामी आफैलाई पनि किन्दाखेरि एक्सपेन्सिभ लाग्छ। अझ कति धेरै प्लान्ट्सहरू त हामीले यो वर्ष किनेर अनि त्यसपछि नेक्स्ट इयर मात्रै सेल गर्छौँ। कसै भन्दा त्यो अहिले किनेको प्लान्टलाई चाहिँ मदर प्लान्ट बनाउँछौँ, अनि त्यसपछि त्यसबाट प्रोपागेट गरेर बल्ल नेक्स्ट इयर मात्रै बेच्छौँ। त्यो प्लान्ट चाहिँ इनिसियली बाहिरबाट आएको हुन्छ, जस्तै थाइल्यान्डको म्याङ्गो, अनि त्यसपछि हामीसँग चाइनिज मौसम छ, अनि जापानिज हवा बेड्सहरू भयो। तिनीहरू चाहिँ एकचोटि प्लान्ट्स भएपछि ग्राफ्टिङ गरेर यहीँ प्रोडक्सन हुने। किन ग्राफ्टेड भन्दाखेरि चाहिँ हाम्रो अब काठमाडौँमा त धेरै एरिया हुँदैन नि, सो उनीहरूले चाहिँ रुफटपमै मजाले फलाउन सक्ने भएर ग्राफ्टेड खोज्छ। यो सुरुमा स्टार्ट गर्दाखेरि त हाम्रो घरको छतबाट स्टार्ट गर्नुभएको नर्सरी बिस्तारै ठुलो हुँदै गएको। अहिले चाहिँ हाम्रो प्रोडक्सन चाहिँ एमाडोल ओचुवामा छ, त्यहाँ चाहिँ 8 रोपनीमा छ प्रोडक्सन गर्ने, यहाँ चाहिँ अहिले सेल्स आउटलेट मात्र हो।
उनी यसअघि ब्याङ्कमा काम गर्थे रे, तर बुवाले सुरु गरेको व्यवसायलाई अघि बढाउन उनले आफ्नो जागिरे जीवन त्यागिदिए।
साइन्टिफिकली पनि प्लान्ट्सहरू लगाउनु, जस्तै डिप्रेसनकै एक खालको क्योर नै भन्छ नि प्लान्ट्स, because something तपाईँले पटिङ गर्नुभयो र यो भनेको लिभिङ थिङ्सको ग्रो हुँदै जान्छ नि, सो त्यो आफूले लगाएको प्लान्ट चाहिँ ग्रो हुँदै जाँदाखेरि चाहिँ छुट्टै खालको एउटा सेटिस्फ्याक्सन दिन्छ प्लान्टले। यसले चाहिँ अब जस्तै डिप्रेसनकै पेसेन्ट्सहरूलाई नि डक्टर्सहरूले त प्लान्टिङ गर्नु भन्छ नि, एभ्री प्लान्ट्स चाहिँ आइडेन्टिकली डिफ्रेन्ट हुन्छ नि। सो उनीहरूले म्यारिगोल्ड मलाई ओरेन्ज कलरको मात्र भनेर पनि अब हामीसँग त थाउजन्ड्स अफ प्लान्ट्स छ, त्यसमध्ये थाउजन्ड्स एउटै आइडेन्टिकली डिफ्रेन्ट छ नि त। सो कसैलाई के मन पर्न सक्छ, कसैलाई धेरै हाइट भएको चाहिन्छ, कसैलाई कम हाइट भएको। सो हामी चाहिँ नर्सरीमै आउन चाहिँ बढी प्रिफर गराउँछ कस्टमर्सहरूलाई। सो उहाँहरूले यहाँ आएर छानिसकेपछि चाहिँ अनि हामीले पठाइदिन्छौँ प्लान्ट्सहरू।
सो त्यही हो, अहिले चाहिँ यो लकडाउनले गर्दाखेरि पनि धेरैजनालाई चाहिँ यो फुलमा अनि यो छतमा कौसी खेतीमा चाहिँ एकदम बढी इन्ट्रेस्ट भइरहेको रहेछ।
कौसी खेती।
अनि सो त्यही बुझ्दै गर्दाखेरि चाहिँ कहाँनिर चाहिँ राम्रो नर्सरीको ठाउँ छ, त्यहाँ फुलहरू पाउने ठाउँ, तरकारी फ्रुटहरू पाउने ठाउँ भन्ने खोज्दै आएको र आज चाहिँ हामी यहाँ आइपुग्यौँ र भित्र चाहिँ साँच्चीकै नै एकदम धेरै भेराइटीको फ्लावर्स एन्ड एभ्रिथिङ रहेछ। र त्यहाँनिर चाहिँ कस्तो मजाले यो you guys can C यसलाई यो ग्रिन हाउस इफेक्टबाट चाहिँ त्यहाँनिर चाहिँ टक्क लाएर फुलहरूलाई प्रिजर्भ गरेर राख्ने रहेछन्। So it was a wonderful experience मेरो तर्फबाट चाहिँ।
अहिले चाहिँ या अनि हाम्रो ओनरसँग कुरा गर्दाखेरि पनि, सुमन महर्जनसँग कुरा गर्दाखेरि पनि उहाँको अनुसार चाहिँ अहिलेको टाइममा चाहिँ कौसी खेती गर्न एकदमै इम्पोर्टेन्ट पनि छ, किनकि यो टाइममा लकडाउनको बेला मान्छेहरू एकदम मेन्टल हेल्थबाट गुज्रिरहनु भएको छ होइन। यस्तो बेला चाहिँ हामीले प्लान्टहरू रोप्यौँ भने लाइक हामीले डक्टरबाटै लाइक कन्सल्ट गऱ्यौँ भने पनि डक्टरहरूले भन्नुहुन्छ तपाईँहरूलाई यदि मेन्टल प्रब्लम छ या चाहिँ मेन्टल डिस्टर्बेन्स केही छ भनेदेखि चाहिँ प्लान्टहरू रोप्नुपर्छ भनिन्छ, किनकि त्यसले गर्दा चाहिँ हामीले डिप्रेसनको केही हदसम्म लाइक प्योरली सबै चाहिँ निको नहोला तर केही हदसम्म हेल्प गर्छ।
राइट, हेल्प गर्छ।
प्लान्टिङ गर्दाखेरि तपाईँलाई मेन्टल पिस पाउनुहुन्छ, त्यही हो।
यस, डेफिनेटली एउटा सेटिस्फ्याक्सन पनि हुन्छ आफ्नो नै, प्लस त्यसले हेल्थलाई पनि एउटा चाहिँ राम्रो गर्ने हुनाले गर्दाखेरि चाहिँ मान्छेहरूले एकदमै यो अहिले यो फुल रोप्ने, तरकारी रोप्ने चाहिँ एकदम मन पराएको थियो। So that's it for today. So yes, stay home, तर फुलहरू रोप्दै गर्नु होला।
Environment हेल्थलाई पनि ख्याल राखौँ, आफ्नो हेल्थलाई पनि ख्याल राखौँ guys. Okay, that's yes, bye.